आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटना हुँदा उक्त विमानका सवार सबै 22 जना यात्रुको मृत्यु भएको छ भने दुर्घटनामा मृत्यु भएका 22 जनाको शव सोमबार र मंगलबार गरेर काठमाडौँ ल्याइएको छ। विमानमा चालक दलका 3 सदस्य सहित 19 जना यात्रु रहेका थिए। तारा एयरका अनुसार 16 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक रहेका थिए। उक्त विमान मुस्ताङको थासङ गाउँपालिका 2 सानसुरेमा दुर्घटना भएको थियो। नेपालमा यसअघि समेत झण्डै 16 पटक विमान दुर्घटना भइसकेका छन्। सन् 2006 सेप्टेम्बरमा स्वाङ्खा सभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सीबी गुरुङ र तीर्थमान मास्के पनि रहेका थिए। त्यस्तै सन् 2008 अक्टोबरमा लुक्ला विमानस्थलमा अवतरण गर्ने क्रममा भएको दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने एकजना घाइते भएका थिए। सन् 2010 अगस्तमा काठमाडौँबाट लुक्लातर्फ उडेको विमान ओखलढुङ्गामा दुर्घटनामा पर्दा 19 जना यात्रु र चालक दलका 3 सदस्यको मृत्यु भएको थियो। हिमालको दृश्य अवलोकन अर्थात् माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको एउटा विमान 2011 सेप्टेम्बरमा काठमाडौँ नजिकै कोतेडाँडामा दुर्घटनाग्रस्त भएको थियो, जसमा नेपाली, भारतीय र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु भएको थियो। त्यसै गरी सन् 2012 मेमा भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसोम उडेको अग्नि एयरको विमान जोमसोम विमानस्थल नजिकै दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो भने सन् 2012 सेप्टेम्बरमा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा विमानमा रहेका सबै अर्थात् 19 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 2014 फेब्रुअरीमा पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको विमान अर्घखाँचीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको ज्यान गएको थियो। सन् 2015 मार्चमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण टर्किस एयरको विमान धावन मार्गबाट चिप्लिँदा 4 दिन विमानस्थल नै बन्द भएको थियो, जुन नेपालमा पहिलो पटक भएको हो। त्यसै गरी 2015 जुनमा सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा गएको डाक्टर्स विदाउट बोर्डर्सले चार्टर गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो भने सन् 2015 मेमा भूकम्प पछिको राहत तथा उद्धार कार्यक्रममा खटिएका अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटना हुँदा अमेरिकी सैनिक सहित 2 नेपाली सेनाका अधिकारी र 5 सर्वसाधारणको मृत्यु भएको थियो। सन् 2016 फेब्रुअरीमा पोखराबाट जोमसोम उडेको तारा एयरको विमान दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। सन् 2018 मार्चमा बङ्गलादेशबाट नेपाल आएको युएस बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको मृत्यु भएको थियो। सेप्टेम्बर 2018मा गोर्खाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको जंगलमा दुर्घटनाग्रस्त हुँदा एक जापानी पर्यटक र अन्य 5 जनाको यात्रुको निधन भएको थियो। फेब्रुअरी 2019मा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथिभरा नजिकै दुर्घटना पर्दा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो भने सन् 2019 अप्रिलमा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका दुईवटा हेलिकप्टरमा गएर ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। यसरी पटक पटक गरेर विमान दुर्घटना हुनुमा विज्ञहरूले विभिन्न तर्क गर्दै आएका छन्, जसमध्ये पहिलो कारण दबावको संस्कृति अर्थात् लापरवाही रहेको छ। यद्यपि नागरिक उड्डयन प्राधिकरणको अनुसार दुर्घटना हुनेमा 90% मानवीय त्रुटि रहेको छ भने भर्खरै तारा एयरको मुस्ताङमा भएको दुर्घटनाले नेपाल हवाई उडानका लागि असुरक्षित भएको समेत उजागर गरेको छ।